भाइ माइक खोल्नु त वायरलेस।
त्यहाँबाट अफ गरेछ होला, त्यहाँबाट अफ गरेछ होला कि।
गर्न चाहन्छु। जिल्लाका इन्चार्ज, पोखरा महानगरपालिकाका पूर्व मेयर, गण्डकी प्रदेश सभाका संस्थापक सदस्य, स्पष्ट वक्ता, निष्ठावान नेता, जनताको सेवामा जीवन समर्पित गर्नुभएका आदरणीय कृष्ण थापालाई गुमाउनु परेको यो क्षण हामी सबैको लागि अत्यन्तै भारी र गरुङ्गो भएको छ। विक्रम सम्वत 2016 चैत्र 16 गते पोखराको बाटुल चौरमा खिमबहादुर थापा, बुवा खिमबहादुर थापा र आमा सुकमाया थापाको कोखबाट जेठो सन्तानको रूपमा उहाँको जन्म भएको थियो। उहाँको श्रीमती जिती छिरिङ थापा, एक छोरा प्रतीक थापा, एक भाइ मोहन थापा र एक बहिनी देवी थापा तिमिल्सिना हुनुहुन्छ। पोखरा महानगरपालिकाको मेयरका रूपमा सेवा गर्दा उहाँले हाम्रो अभिभारा स्वच्छ सुन्दर पोखरा भन्ने सङ्कल्पलाई व्यवहारमा उतार्न महत्त्वपूर्ण योगदान दिनुभएको थियो। पोखरा सहरप्रति उहाँको गहिरो माया, जनताप्रतिको समर्पण र समाज परिवर्तनप्रति प्रतिबद्धता साथै हामी सबैका लागि सबै चिजहरू प्रेरणाको स्रोत रहिरहनेछ। युवावस्थादेखि नै समानता र न्याय र सर्वहारा वर्गको उत्थानका लागि सङ्घर्ष गर्दै आउनुभएका उहाँको जीवनमा आन्दोलनको क्रममा उहाँले जेल जीवन समेत बिताउनु पर्नुभएको थियो। उहाँले देखाउनु भएको बाटोमा हिँड्ने दृढ प्रतिबद्धता व्यक्त गर्दै नेकपा एमाले जिल्ला कमिटी कास्कीको तर्फबाट स्वर्गीय कमरेड कृष्ण थापाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोक सन्तप्त परिवार, आफन्त, शुभचिन्तक तथा सम्पूर्ण पार्टी पङ्क्तिमा गहिरो समवेदना व्यक्त गर्दछौँ।